फाइनली 50 वर्ष अगाडिदेखि नबनेको बाटो भनेको आज बल्ल बल्ल निर्माण गरिँदैछ। बाटोको काम सुचारू हुँदैछ। हाम्रो जग्गा भनेको यहाँभित्र अलिकति थियो, 50 वर्ष जति भएको थियो, हामीले बाटो देख्न पाएको थिएनौँ। आजबाट भनेको फाइनली बाटोको काम हुँदैछ। अब भनेको हाम्रो जग्गामा पनि बाटो टिक्ने सम्भावना छ।
Hey guys, good morning, welcome to my new vlog. तपाईँहरू सबैजना सन्चै हुन्छ होला, म पनि एकदम सन्चै छु। अनि अहिले चाहिँ भनेको बिहानको ट्याक्क लाएर 11 बजिसकेको छ। अनि हाम्रो चाहिँ पर खेतमा भनेको आज भव्य तरिकाले बाटो बनाउने काम भइरहेको छ क्या। पर खेतमा भनेको कहीँबाट बाटो छैन क्या, जाने बाटो छैन, गाडी साडी लाने हो त्यस्तो छैन क्या। हिँड्नको लागि त अब अलिअलि कता कताबाट हिँडिन्छ अरूको खेतबाट होइन, तर गाडी साडी ट्र्याक्टर लानु पऱ्यो, कहिलेकाहीँ ठेसर लानु पऱ्यो, हो त्यस्तोको लागि चाहिँ हाम्रो बाटो थिएन। अनि हामी जहिले उहाँ फलेको चिज जे पनि हामी बोकेर लिएर यहाँनिर राख्छौँ क्या खमारमा, किनभने त्यहाँ बाटो छैन, न त त्यहीँनिर ठेसर लाएर त्यहीँ राख्दा नि हुन्थ्यो। तर त्यो अब कसरी लानु त, बोकेर लाने कुरो भएन। अब कसै कसैको फेरि टाइमिङ मिल्दैन क्या, त्यहाँनिर वरिपरि कसले अब छरिहाल्नुहुन्छ, रोपिहाल्नुहुन्छ, अब त्यसरी किल्चेर लाने कुरो पनि भएन अरूको। त्यही भएर त्यहाँनिर एकदम गाह्रो भइरहेको थियो। अनि पल्लो साइडमा हाम्रो बाँसघारीदेखि पर पनि गाउँ छ नि त, त्यो बाँसघारीको पैनीदेखि परतिर पनि गाउँ छ। अनि त्यहाँ हल्का ठुलै बाटो छ त्यहाँनिर, त्यो बाटो यता तान्न आँटेको छौँ आज चाहिँ। सो दादा डेडी मम्मी सबैजना वहीँ हुन्छ। आज खानासाना केही खाएको छैन, आएर अहिलेदेखि हल्का भिडियो एडिट गर्नु मन थियो, एडिट गरेँ। अनि अगाडिको भिडियो चाहिँ अलिकति ढिलो आउँछ होला, बेलुका 3 बजीतिर आउँछ, कस्तो हुन्छ। अनि सो म पनि अब पर खेत गएर देखाउँछु है त, कति के काम भयो, कस्तो बाटो बन्दैछ भनेर चाहिँ तपाईँलाई वहीँ गएर मजाले भन्छु क्या, यहाँदेखि यस्तो यस्तो बाटो बनाउने भनेर। यहाँदेखि भन्नु भने खासै बुझिँदैन क्या, कहाँदेखि के कतादेखि के हुन्छ। सो वहीँ पुगेर भन्छु तपाईँहरूलाई। पर खेतमा आइसकेको छु, यहाँनिर पुल हुन्छ क्या, यो ठ्याक्क पैनी छ नि त यहाँनिर, यो पैनीमा चाहिँ एउटा पुल हुन्छ, त्यही भएर पुलको लागि यहाँनिर बनाउँदै हुन्छ होला। परदेखि बाटो लगभग आइसक्यो जस्तो छ उताबाट।
पछि बाल्य ढुङ्गा के के ल्याउनु पर्ने, कसरी हो यो बाटो, अब नयाँ बाटो।
यहाँबाट आउँदैन होला नि दाजु।
यहाँ त अलिअलि पर मुखमै
ल बाटो चाहिँ हामीले त्यहाँ पर एउटा ठुलो बाटो छ, ड्रेन लगाएको बाटो, त्यहाँदेखि सिधै त्यो बाँसघारीको यो डोजर बसेको छ नि, त्यहाँदेखि सिधै यहाँ पुल हाल्ने, पुल हाल्नको लागि यहाँ रेडी बनाइसक्नु भएको छ।
सानो बनाएको हो त्यसलाई
त्यो
होइन, 12 फिट हो।
फेरि सानो रहेछ त फेरि।
ए यो 12 फिटको बाटो हो दादा, यो सबै 12 फिटको पुल हाम्रो लाग्छ कतिको?
पुल पनि 12 फिटकै लाग्छ।
12 फिटको लाग्छ। नत्र त हामीलाई यहाँनिर भनेको ट्र्याक्टर ल्याउनलाई यस्तो गाह्रो पर्छ कि यताउति कतै बाटो कहीँ छैन, अब ल्याउन ठाउँ छैन, यहाँ हिँड्न पनि मान्छेहरूको गाह्रो पर्छ। झन् ट्र्याक्टर त बाली किल्चेर ल्याउनु त कुरै भएन होइन, त्यो त माथि समुद्रको पानी माथि उडे जस्तै हो त्यो चाहिँ। त्यही भएर विगत हामी धेरै भयो, 1-2 वर्ष त हामीले खेती पनि लाएन मलाई यहाँनिर बाटो नभएको कारणले गर्दाखेरि। तर अब यस वर्षदेखि चाहिँ
लाएन हौ खेती त जहिले लायो
खेती त लाइयो हो, यस्तो हुन्छ।
एक वर्ष चाहिँ कहिले लाइनौँ नि त।
लाइन जहिले लगाएको छ खेती नलागा
लाइयो, खेती त लाइएको छ कि अहिलेसम्म, तर यो हाम्रो भनेको घर भनेको पर छ हाम्रो बाटोमा होइन, त्यहाँ पनि जग्गा छ, यहाँ पनि जग्गा छ, तर यो जग्गामा चाहिँ भनेको कहीँबाट भनेको बाटोको पर्दैन क्या।
आउने बाटो
कि जाउनु पर्यो यता ठुलो डेडीकोबाट, कि दुईतिर ठुलो डेडीको छ अब यो होइन, दुईतिर ठुलो डेडीको छ, त्यस कारणले गर्दा हाम्रो बिचमा परेको छ। अनि अब बाली लगाएको हुन्छ होइन, अब बालीले माथिबाट आउन पनि सकिएन। अनि त्यसपछि रोप्नको लागि हामीलाई धान रोप्न, यस्तो मकै रोप्न, तोरी रोप्न एकदम यहाँ असहज भइरहेको थियो। अनि यो चाहिँ बल्ल बल्ल आज यहाँ यता दुई पल्लो गाउँबाट पुरा मिलाएर बल्ल बल्ल टेन्डर पारेर बाटो खोलियो।
पल्लो गाउँबाट कुरा मिल्यो।
अब बिस्तारै अब यता खोल्यो भने खोली गए, नखोले पनि अब आफ्नो बाटोमा गाडी छिरेको ट्याक ट्याक भएन।
ट्र्याक्टर छिरेको त्यति भयो भने बोकेको, नत्र यहाँनिर हामी धानहरू बोकेर लानु पर्दैन थियो क्या।
यता अब खोल्यो भने खोल्यो, ठिकै छ, राम्रै परै पुऱ्यायो भने।
उहाँ पर हामी जहिले पनि यो हिउँदमा भनेको यहाँको धान लगेर पर घरमा राख्छौँ, किनभने यहाँ आउने ठेसर आउने बाटो छैन, ट्र्याक्टर आउने बाटो छैन, यहाँ ठेसर लाउन मिल्दैन। अब यहाँ बाटो बनेर यहीँदेखि गाडी छिरो भने त हामी किन दुःख गरेर उहाँबाट लानु, यहीँनिर धान सान राख्छौँ, तोरी सोरी राख्छौँ।
घरै म यतै बसाउनु छु नि, एउटा
दादै घरै यतै ठोक्छ अरे,
गोठ जस्तो बनाएर यहीँ बस्ने हो नि, मेरो लागि ठाउँ यो छुट्याएको क्या,
जेठाको यो सही सही छ नि भाइ होइन यहाँ।
आनन्द चिलाक्छ बस्ने नि। यस्तो बाँसगाडी नै बाँसगाडी छ, हल्ला पनि भएन, केही गाडी साडी भएन, आनन्द बस्ने हो, चट्ट खेती गर्ने हो, मजा हुन्छ।
हल्ला पनि भएन केही भएन। रुङ्ने हो गाईबस्तु
रुङ्ने हो, गाई रुङ्ने, मोटर एउटा गाड्ने हो, त्यसै बाख्रा पाल्ने बकैदा तरिकाले। अब यहाँ एउटा टरा हालिहाल्छु, लगभग यो वैशाखतिर हालिसक्छु।
हो। ल ठिक छ त्यसो भए। अब बाटोको काम भइसकेको छ, अब पुल हाल्नुपर्छ यहाँनिर। घरतिर लाग्यो, बाख्रालाई घाँस पनि भयो। अब कति दिन लान्छ त त्यहाँ टन्नै बाँस ढालेको छ हाम्रो होइन, 15 दिन जतिलाई त घाँस पुग्छ होला।
तर सुक्छ फेरि, नत्र हाम्रो त्यहाँनिर छेउको बाँस भनेको सबै ढालिदिएको नि त त्यहाँ पुल बनाउनको लागि।
कसरी पुग्छ भोलि सबै सुन्छु भइहाल्छ नि सुकिया। बल्ल बल्ल बाटो खोल्यो यार, बल्ल बल्ल अलिकति राहत मिल्यो भनौँ न। होइन भए त यति धेरै गाह्रो भएको थियो कि बाटो बिनाको जग्गा तीमाथि अब त्यस्तै त्यस्तै बुझौँ न, अब गाह्रो हुन्छ।
बाटो नभएर गाह्रो हुन्छ। बाटो छैन भने खेती किसानलाई आफ्नो खेतबारीमा ट्र्याक्टर लान, खेतीबाली लाउन एकदम गाह्रो हुन्छ। अहिलेको जमाना भनेको फेरि सबै ट्र्याक्टरको जमाना छ, जे पनि ट्र्याक्टरले गर्छ। त्यो कारणले गर्दा नि बाटो चाहिँ अनिवार्य चाहिने रहेछ है।
A few moments later.
अहिले चाहिँ भनेको दिउँसोको 3 बजिसकेको छ अनि हाम्रो खाजा खाने बेला भइसकेको छ होइन। बिहान भनेको हामी परखेतबाट आयौँ, आएर खानासाना खाएर मस्तोसँगले म त सुत्दैछु। यस्तो टाउको दुखेको छ कि आज मेरो यो खपी नसक्नु, यो दुईपट्टिको यो दिमाग दुखेर खराब भइरहेछ, दिमाग दुखेर दिमाग खराब भइरहेछ। आँखा हेर्नुभएको छैन, आँखा पनि दुखेको छ, यस्तो पनि दुखेको छ। के हो यो भाइरल फेरि के आउन आँट्यो, रुगा मर्की त लाए जस्तो भएको छैन, ज्वरो चाहिँ हल्का हल्का आउन आँटे जस्तो भएको छ, किन पनि यस्तो भएको। हाम्रो दादे पनि यहाँनिर ट्याक्क लाएर चिया खाँदै हुन्छ। हाम्रो TikToker sir, viral TikToker man Himal Bhandari, के छ खबर?
के हुनु के न के
केही न केही हिजो त अब एनपिएलमा विराटनगरले बेइज्जतै गराइ गयो होइन। हिजो तपाईँहरूलाई मैले भनेको थिएँ हिजोको भिडियोमा एनपिएलमा विराटनगर भर्सेस सुदूरपश्चिम रोयल्सको ब्याटल छ भनेर, ब्याटलमा फ्याटल भयो विराटनगर। हाम्रो सुदूरपश्चिम अब फाइनलमा गयो भने त दादा फाइनलिस्टमा गइसक्यो सुदूरपश्चिम। अब हेरौँ त्यसको विरुद्धमा को आउँछ। विराटनगर पनि सायद अब एक म्याच जितेर भनेको फाइनलमा चाहिँ पुग्नुपर्ने हो। अब हिजोको जस्तै खेल्यो भने चाहिँ सकियो, अब त्योभन्दा राम्रो खेल्यो भने चाहिँ सायद पुग्न पनि सक्छ। सो ठिकै छ। अनि तपाईँहरूलाई बिहान देखाएको थिएँ मैले बाँस काटेको, त्यहाँनिर बाटो बनाउँदैछु भनेर। अनि त्यही पन्चाउने ओर्ने कामहरू गर्नुपर्ने छ। अब चिया खाएर चाहिँ हामी पर खेत गएर त्यहाँनिर पैनी उति बाँस छ, कता कता खेतमा बाँस छ नि त, त्यो एक ठाउँ मिलाएर राख्नुपर्ने छ। अनि पर गएर हेर्नुपर्छ अहिले यसमा के के गरिन्छ, कसो गरिन्छ त है त गाइज। आज फेरि म पर खेतमा आइसकेको छु। आज त बिहान पनि आएको थिएँ, किनभने यहाँनिर हाम्रो बाटो बन्दैछ नि त, त्यो कारणले गर्दाखेरि बिहान पनि हेर्न आएको थिएँ। अहिले पनि यहाँनिर भनेको बाँसहरू मिलाएर राख्नुपर्ने हुन्छ। डेडीले बिहानदेखि गरिराख्नु भएको थियो, अघि चिया खाएर डेडी आइहाल्नुभयो। हामीले बाँस निकै नै काटेको थियो क्या त्यहाँनिर पुल हाल्नको लागि, निकै बाँस काट्नुपर्ने भयो। यति बाँस छ, अझै पैनीमा पनि छ, त्यहाँनिर घाँसहरू मिलाउनु पर्ने छ। पर ऊ दादाले गरेको पनि त्यहाँनिर पनि छ। लगभग एक झ्याङ भनेको लगभग 30-50वटा बाँस चाहिँ, 50वटाभन्दा बेसी बाँस काटियो होला क्या आज यहाँ पुल हाल्ने कुरो भएर। नत्र हाम्रो त कस्तो ठाउँमा छ क्या जग्गा पनि, ठ्याक्क हेर्नु त सबतिर छेकेको छ, यहाँ पैनी छ, अनि बाटो पनि परतिर छ। यति नलेखिन त गाडी ल्याउने लाने उपाय नै भएन त नि। धेरै अगाडिदेखि यो पैनी पैनी खोल्ने भनिरहेको थियो क्या। यहाँनिर खासमा केही फल्न पनि फल्दैन, तोरी पनि हुँदैन, मकैहरू धान पनि मजाले फल्दैन। यो पैनीको डिलडिल लामो पैनी छ, पुरानो पैनी हो। यो पैनीको डिलडिल खोल्ने भन्ने कुरा थियो, तर कसको के मिल्दैन कसको के मिल्दैन होइन। अरू सबैको मुखबाटै बाटो आइहाल्छ त अरूलाई किन चाहियो भन्ने खालको नि मान्छेहरू हुन्छन्। कसैलाई चाहिँ होइन चाहिन्छ बाटो, त्यहाँ फल्दैन पनि भन्ने खालको मान्छेहरू पनि छन्। तर सहमतिमा कुरा आउँदैन। एक्लै एकजना दुईजनाको छैन भने त एकजना दुईजनालाई फकाउन सकिन्छ होइन। यहाँ त निकैको पर्छ नि त, 10 जना जतिको जग्गा पर्छ। त्यो कारणले कुरा नमिलेर चाहिँ हामीले यतापट्टिको बाटो खोल्न लागेको छौँ होइन। यस्तो यहाँ त खुल्ला दामी पो देखियो त यार। सिधा त्यहाँनिर ड्रेन लगाएको देखिराख्नु भएको होला, त्यहाँनिर छ बाटो, त्यहाँदेखि सिधा ट्र्याक्टर। अब यहाँ भनेको पुल हालिदिने झ्याप्पसँगले 12 फुटे जति यहाँ पुल हालिदिएपछि डाइरेक्ट खेतमा गाडी आउँछ। त्यति भएपछि ढुक्क अब हामीलाई पनि धान सान लानको लागि, यहीँनिर थ्रेसर लाउनको लागि होइन, पराल सराल लानको लागि, मल ल्याउनको लागि। हाम्रो मल ल्याउन यति गाह्रो पर्छ कि परको मलहरू पर फेरि धेरै हाल्न मिल्दैन, धेरै हाल्नु भने त्यहाँनिर लड्छ सबै बालीहरू सबै नष्ट हुन्छ धेरै हाल्न। त्यहाँनिर त्यत्तिकै मल धेरै भइरहेको छ, गाईबस्तु त्यत्तिकै बाँधिरहेको छौँ होइन। अनि यता ल्याउँदा जति सक्दो यता ल्याउनु पर्ने हो मल, तर बोकेर ल्याउन एकदम गाह्रो छ, बाटो पनि छैन। अब चाहिँ ट्र्याक्टर पनि आउँछ पुल बनेपछि, यसपालिदेखि चाहिँ उताको मल पनि सबै ट्र्याक्टरमा हालेर यता लिएर छर्नुपर्ने छ। सो दादा यहाँ काममा लागिसकेको छ। लाग्यो काममा सर? यहाँ काममा लाग्यो?
आमा लाग्यो, ड्याङडुङ पारिँदैछ, ढिलो ढिलो आइयो होइन।
ड्याङडुङ पारिँदैछ।
अनि यो बाटो भनेको हाम्रो पहिलादेखि भनेको लगभग 15-20 वर्ष अगाडिदेखि डेडीहरू ल्याउन थोरै प्रयास गर्नु भएन होइन।
यो ठाडो बाटो यस्तो
यो ठाडो बाटो, यो जो त्यो त घर देखिएको छ नि, त्यो घरमा एउटा बाटो छ, अनि यहाँ मासतिर 2-3 घर मासतिर एउटा बाटो छ।
यो ऊ यहाँ झ्याङ छ नि, लस्करे झ्याङ हो, त्यहाँनिर एउटा बाटो छ।
हो त हो त, यस्तो बिचमा जोड्न भनेर धेरैचोटि बल गर्नुभयो। एकचोटि त लगभग लगभग सबै कुरा मिलेर सबैजनाको सल्लाह मिलेको पनि थियो। अनि त्यसपछि भनेको डोरी सोरी लगाइसकेको थियो होइन।
त्यो दिनै राति के भयो भने के अरे एक दुईजना मान्छेहरू चाहिँ अब त्यस्ता भइ नै हाल्छ समाजमा होइन। अब रातभरिमा कुरा भाडिएछ होइन, अनि भोलिपल्टदेखि नखन्ने कुरो भयो। अनि त्यसपछि स्थगित स्थगित हुन्छ। मान्छेहरूलाई के हुन्छ भने अब भित्रमा भनेको लगभग लगभग यो सबै जग्गाहरू त थोरै थोरै मुख छ होइन, अगाडि पछाडि सबैको पछाडि नै आउनुपर्ने हुन्छ बाँसकारीसम्म।
तर पछाडि धेरै छ,
हाम्रो चाहिँ भनेको काहीँ पनि अलिकति पनि एक फिट पनि मुख छैन क्या, ट्र्याक्टर छिर्ने बाटो पनि छैन, हाम्रो चाहिँ ठ्याक्कै बिचमा छ।
अगाडि मुख छुँदैन यहाँ।
अनि त्यस कारणले गर्दा यो यिनीहरूलाई चाहिँ कसरी हुन्छ, भित्रको भित्र पार्ने, यिनीहरूलाई कसरी हुन्छ, जहिलेको जहिले भित्र पार्ने भन्ने सोच हुन्छ। त्यो मान्छेहरूको सोच फरक फरक हुन्छ गाइज होइन।
कतिको हुन्छ कतिको छैन, कतिको छ कतिको छैन।
एक दुईजना मान्छेहरू त्यस्तो यहाँ छन्, अब नामै किन तोकेर भन्नु होइन। अब यस्तै छरछिमेकीहरू त्यस्तै छन्, मैले भनिसकेँ होइन,
छर छिमेकी आफन्त जो पनि त्यस्तै हुन्छ।
त्यस्तै छन् होइन। अनि नाम तोकेर भन्नु त मिल्दैन अलिकति होइन, त्यस कारणले गर्दा मैले नाम तोकेर भनिनँ, तर मान्छेहरू त्यस्तो छन्, तपाईँहरूतिर पनि त्यस्तो हुन सक्छन् होइन। तर त्यस्तो साह्रो त्यति साह्रो सानो चित्त होइन गर्नु चाहिँ हुँदैन क्या।
सबैको हुन्छ न हौ, सबैको हुन्छ।
मान्छे एक दिन मरेर जाने चिज होइन, बाटो कुलो यो तारको बाटोहरू भनेको सबैतिर पुग्यो भने आफ्नै जग्गाको भ्यालु बढ्ने हो, आफ्नै गाउँ विकास हुने हो। त्यो दिमागमा किन घुस्दैन मान्छेहरूलाई होइन। अब यहाँ अब अलिकति बाटो खोल्यो भने अहिले भित्री बाटो लगभग यहाँ धेरैमा भनेको माथि कस्ट भनेको 5 लाख रुपियाँ भित्री जग्गाहरू छैन। अब बाटोले छुने बित्तिकै भनेको 8, 9, 10 लाख रुपियाँ कट्टा हुन्छ। त्योतिर अब मान्छेले किन्दा पनि बाटो किन्छ नि त होइन। बाटो यो भित्रको त नक्सा पास नभएको बाटोहरू त सबै बाटैबाट किन्ने हो क्या, त्यो पनि मान्छेहरूले बुझ्दैन होइन। अनि हामीलाई चाहिँ जहिले अब भित्र भित्र पार्ने कुरो जस्तो भयो यो चोटि भनेको। अनि यो चोटि चाहिँ अब अलिक कडै तरिकाले दिएँ मैले। यो चोटि भनेको अस्ति बेलुका कुरा भएछ, यहाँ हाम्रो अगाडि भनेको अर्कैको जग्गा थियो, अहिले फेरि अर्कैले किन्नु भएछ क्या। अनि उहाँहरूलाई पनि अलिकति अब यो बाँसकारीहरूले अलिकति असहज गरिरहेको थियो। अनि यतापट्टि यता ओझा यता थापा दुई घरको जग्गा छ त्यहाँ। अनि ठ्याक्क डेलले भन्दा भन्दा कन्भिन्स गर्दा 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 बल्ल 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 त्यहाँबाट दुईजनाले हाम्रै लागि भनेर है, हाम्रै अब यहाँ अलिकति उ त्यसमा छ नि त बाटो बिनाको जग्गा छ। अनि त्यसको लागि हामीले रात दिन गरेर कन्भिन्स गर्दा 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 त्यहाँबाट जग्गा दिने हुनुभयो। त्यसपछि त्यहाँबाट बाटो खोलिएको छ अहिले। अब यहाँ हेमपाइप लाउनु पर्ने छ होइन। हेमपाइप भनेको हामी र यहाँ एउटा यहाँको जग्गाको धनीले दुई घर भएर यहाँ हेमपाइप सेमपाइप सबै हामी लाउनेछौँ होइन। ठिकै छ, अब बाटो पाइयो, हेमपाइप लगाइयो भने पछि अब यहाँ जोड्दै गरे ओरे जोडे उतापट्टि लगे यता लगे बाटो भने त सबैले कुदाउने भएपछि त त्यो हेमपाइप अब त्यहाँ लगभग लगभग लाख रुपियाँ जति खर्च भएको हुन्छ, त्यो सबै उठाउनु पर्ने हुन्छ। यस्तै उस्तै बल्ल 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 धेरै दुःख धेरै कष्ट गरेर हामीले फाइनल्ली बाटो ल्यायौँ होइन। अब भनेको हाम्रै खेतमा भनेको ट्र्याक्टर आउँछ, कसैको निम्ति मैले हाम्रो लागि हात जोड्नु परेन क्या। कसैले अब ट्र्याक्टर दिएन भने पनि छिराउँदैन भने हामी यताबाट जोडेर अब चाहिँ निर्ढुक्कसँगले रोप्न, जे बाली लाउन, जेसुकै गर्न पनि पाइयो। यति भनेको पनि ठुलो कुरा हो क्या। यति भनेको पनि पुरै धेरै सास आएको, एकदम निसासिएर बसिरहेको थियौँ। यति भएपछि एकदम धेरै सास आइसकेको छ। अब हामी भनेको रफ्तारमा काम गर्छौँ, यस्तै उस्तै छ गाई छैन, गाउँ समाज यस्तै हो होइन, सो भनेर भनिसकिँदैन। अब के कसलाई के भन्ने होइन, त्यस्तै सोच भएका मान्छेहरू हुन्छन् पनि, तपाईँहरूतिर पनि पक्कै पनि एक दुईजना त्यस्तो हुन्छन् होला। त्यस्तो वास्ता नदिने, बाल दिने नदिने, आफ्नो तरिकाले अगाडि बढ्ने हो होइन। एक दिन न एक दिन अवश्य पनि जुनै कुराले पनि
सोचेको थिएन यहाँनिर यसरी यो बाटो निकालिन्छ भनेर। यो बाटो त हामीले हजारमा एक पनि सोचेको थिएन।
यो बाटो निस्किन्छ भनेर हामीले 1000%मा 0.00% पनि सोचेको थिइनँ क्या।
ए
बाटो चाहिँ यतैबाट आउँछ होला, यस्तै काटिन्छ होला मैले सोचेको थिएँ। अब यतातिर नदिँदै नदिने भयो क्या। अब त्यस्तो छन् मान्छेहरू होइन।
अनि नसोचेको ठाउँबाट बाटो निस्क्यो आज यता।
नसोचेको ठाउँमा अब हाम्रै दुःख देखेर चाहिँ अब यिनीहरूलाई त जताबाट पनि थिच्यो नि त। अब वरिपरि
न उहाँहरूलाई न बाटो चाहिएको, न उहाँहरू यो बाटो हिँड्ने, उहाँहरू केही होइन है, हिँड्नु पनि पर्दैन, बाटो पनि चाहिँदैन।
अहिले यो बाटोले भनेको खास निकास पनि पाएको छैन है, हाम्रै जग्गाको लागि मात्रै निकास पाएको छ।
यति हाम्रै जग्गामा चाहिँ आइपुग्छ।
अनि त्यहाँ अब पुल अलिकति बकाइदा तरिका 1 लाख जतिको हाल्नुपर्ने हुन्छ। अनि बिस्तारै अब जोड्यो भने पनि जोडुन्, नजोडे नजोडुन्। अब हामीले भनेको यहाँ हाम्रो ठाउँसम्म ल्याइगयो। अब जेसुकै गरौँ गाइज, अब हामी कर गरिँदैन, जेसुकै गरौँ
कर गरिँदैन कसैलाई। ल हामी काममा लागौँ होला, बाँस खुट्टाखुट्टी काटौँ, घाँस सास काटौँ।
ल।
यहाँ पैनीमा पनि निकै बाँसहरू थियो, डेलले सब झिक्रा निकालेर यो बाख्रालाई घाँस हुन्छ, यो निकालेर सबै बाँसहरू उता चढाइसक्नु भएको छ। अब परको बाँस मात्रै ल्याउन बाँकी छ खेतबारीको। र लगभग लगभग अब काम सकिँदै आयो, सकिएको रेडी। अब त्यही परको गरेको सक्यो नि होइन बाँसको।
बाँसको काम त सक्यो, अब ढुङ्गा बाल र ऊ मेटेरियल गिराउने त पुल हाल्न रह्यो।
त्यहाँको पुल भनेको यहाँनिर बस्छ, यतापट्टि भनेको नि बाटो बकाइदा बाटै भयो। लु हट्टेरिका धेरै दुःखले बाटो ल्यायो। यस्तो खुसी छौँ कि हामी, यस्तो ह्याप्पी छौँ के भन्नु र, खुसीको कुनै सीमै छैन। यहाँ देख्न सक्नुहुन्छ बाटो, यत्तिको बाटो पाउनलाई नि यति मुस्किल पऱ्यो, यति मुस्किल पऱ्यो। ल पहिले यता पल गरेको भए हुन्थ्यो होला, हामीले चाहिँ खालि उता अगाडिबाट पल गऱ्यौँ, त्यही भएर चाहिँ नभएको, पछाडिबाट पल गर्दा ठ्याक्कै भयो पनि। सटक्क बाटो सिधा आएन त लु।
ड्याङ्गेसँगले। हामीले चाहिँ आजको लागि काम सकिसकेको छौँ। यहाँनिर बाँसहरू मिलाएर राख्ने ओर्ने होइन, अलिकति बाँकी छ, दुई चारवटा 10-12वटा छ होला। डेलीले त्यहाँनिर गर्दै हुन्छ, गरिसकेर आउनुहुन्छ अरे, डेली पर हुन्छ। अनि अलिकति घाँस उब्रेको थियो क्या, अनि त्यो घाँस पनि यति लिएर गएपछि भनेको पर खेतको घाँस पनि लगिसकिन्छ। बिहान पनि 2 भारी जति लग्यो, अहिले पनि यहाँ लगभग 2-3 भारी होला। अनि यिनीहरूलाई भनेको भोलिसम्म राख्दाखेरि सबै ओइलाउँछ, बरु भोलिसम्म यिनीहरूलाई लगेर बाख्राहरूलाई खाना दियो भने मजाले खान्छ नि त। फेरि ओइलाएको त सुकेको घाँस मजाले खाँदैनन्। अनि सो अब भनिगयो होला अघिदेखि आज बाटोकै मात्रै कुरा भइरहेछ। हाम्रो खेतमा पनि बाटो आइसकेको छ। यो विचित्र अचित्र विचित्र भएको ठाउँमा होइन, एक कुनामा थियो जग्गा, केही थिएन होइन, बाटोको त नामो निशाना कतै थिएन। बाटो यहाँदेखि भनेको लगभग 500 भन्दा पनि धेरै मिटर अगाडि छ बाटो। अनि ट्याक्क पछाडि भनेको यो ठुलो पैनी छ, ठुलो पैनीदेखि 200 मिटर पछाडि छ। हाम्रो यता जग्गा सग्गा केही नै पर्दैन, हाम्रो भनेको यही पैनीसम्म मात्रै पर्छ। अनि यस्तो गाह्रो भइरहेको छ। फाइनली बाटो पनि ल्याइसकेको छौँ। अब चाहिँ भनेको ट्र्याक्टर स्याक्टर ल्याउन, ए ठेसर सेसर धान बोकेर पर लानु परेन, तोरी सोरी बोकेर लानु परेन, यहाँनिर ल्यायो ठेसर लायो राख्यो, एकदम आनन्द हुन्छ। सो अब आज भिडियो पनि यतितिर इन्ड गर्नु होला। तपाईँहरूलाई आज भिडियो के कसो लाग्यो त, दादे गइसकेको छ। भिडियो मन पऱ्यो भिडियोलाई प्लिज एक लाइक ड्याङ्गसँगले हान्नु होला, च्यानल नभए भने सब्सक्राइब गरेर जोडिनु होला। Thank you so much guys, bye bye.